आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं
प्रविश्य प्राप्तं प्रियप्राणनाथं
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात
सर्वस्वपाता भवसिन्धुत्राता
विज्ञानदाता निजधर्मधाता
दीनैकबन्धु शरणं प्रपद्ये।
प्रणाम।
लालदास महाराजजीले दोस्रो दिन अब के बितक चाहिँ भन्नुभयो त?
अब लालदास महाराजले दोस्रो दिन जुन देवचन्द्र महाराज जन्म भएदेखि जुन प्रथम दर्शन भयो राजीको कक्ष जाँदाखेरि कक्षमा गएर खोजी गरेको विषयमा लेख्नुहुन्छ। अब यसको सारांश यस्तो हुन्छ। जब देवचन्द्र महाराज 11 वर्षको हुनुभयो, मनमा विचार आयो, म को हुँ, म कहाँबाट आएँ र मेरो परमात्मा को हुन्? उनी परमात्माको खोजी गर्न लागे। कोही भन्थे परमात्मा घटघटमा छन्, कोही भन्थे परमात्मा व्यापक छन्। श्री देवचन्द्रजीलाई लाग्यो सारमा परमात्मा नजिक नै छन्। त्यहाँ एउटा पिङ्गल श्यामको मन्दिर थियो। श्री देवचन्द्रजी बिहान मन्दिरमा परिक्रमा गरेर एक प्रहर बिताउनुहुन्थ्यो। त्यस ठाउँमा अन्य मन्दिर थिएन र पानीको अभावको कारण कोही साधु सन्त पनि आउँदैनथे। एकपटक मतु मेहता व्यापारको सिलसिलामा कच्छ जाँदा देवचन्द्रजीलाई पनि साथमा लिएर गएका थिए। त्यहाँ धेरै मन्दिर तथा साधु सन्तहरू देखेका थिए, जुन उनको हृदयमा छाप परेको थियो। उनी चाहन्थे कि फेरि त्यही जाउँ र परमात्माको खोजी गरौँ। घरमा खटपट हुन्थ्यो र दिलमा वैराग। श्री देवचन्द्रजीलाई दुनियाँसँग वैरभाव थियो र सुन्दैमा जलन हुन्थ्यो। एक दिन देवचन्द्रजीलाई थाहा भयो कि त्यस देशका मन्त्री विवाहको तरबार लिएर फौजसहित कच्छ जाँदैछन्। देवचन्द्रजी आफै गएर मन्त्रीलाई भेटेर आफूलाई पनि साथमा लिएर जान आग्रह गर्नुभयो। तर देवचन्द्रसँग आफ्नो सवारी नभएकोले मन्त्रीले इन्कार गरे। श्री देवचन्द्रजीले आफू जन्तीको पछि पछि पैदल नै जाने विचार गर्नुभयो र तयारी गर्नुभयो। थाल, कराई, पानीको भाँडा, कम्मरमा भिर्ने सानो तरबार, लुगा फाटो र खर्च खानाको सामान बटुलेर पोको पार्नुभयो। जब जन्तीको फौज चल्न लाग्यो, उनलाई घरमा निस्कन अनुकूल भएन। जब मातापितालाई छलेर निस्किए, जन्ती धेरै अगाडि बढिसकेको थियो। जन्तीको पद चिन्ह हेर्दै त्यही बाटो लाग्नुभयो। जाँदा जाँदै अँधेरो भयो। मरुभूमिको बाटो पद चिन्ह पनि हुरीले मेटिसकेको थियो। उनलाई बाटो कता हो थाहा नै भएन। बालक मन डरले पेटमा सुल हुन लाग्यो। यत्तिकैमा परबाट एउटा मानिस सिपाहीको भेषमा आउँदै गरेको देख्नुभयो। देवचन्द्रजीलाई लाग्यो, यस डाकुले अब मलाई मार्नेछ। त्यो मानिस नजिक आएर देवचन्द्रजीको पोको आफूले लियो र आफ्नो पछ्यौरीमा सुताएर खुट्टाले दुवै जाँघमा हल्का टेकेर दुखेको निको पार्यो। अब देवचन्द्रजीलाई लाग्यो, यसले मार्न चाहिँ मार्दैन, अब यसले मलाई नोकर बनाएर आफ्नो घर लग्नेछ। सिपाहीले आफ्नो पछ्यौरी देवचन्द्रजीको कम्मरमा बाँध्यो। उनको पोको आफैले बोक्यो अनि कुरा गर्दै अगाडि गयो। कुरा गर्दै जाँदा बाटो कटेको थाहा नै भएन। सामान्यमा जन्तीको फौज देखियो। जन्तीको फौज कोही पाल घर बनाउँदै थिए भने कोही खाना बनाउने तर्खरमा थिए। देवचन्द्रजीले यिनीहरूको पहिचान गर्नुभयो। सिपाहीले आफ्नो पछ्यौरी फिर्ता लियो र पोको दिएर बिदा दियो। पहिले त जन्ती भेटेको खुसीमा देवचन्द्रजी अगाडि लाग्नुभयो। फेरि याद आयो, सिपाहीलाई धन्यवाद त दिनु पर्यो भनेर पछाडि मोडिएर हेर्छन् त त्यो पुरुष अलप भइसकेको थियो। देवचन्द्रजीलाई लाग्यो यिनै मेरा स्वामी थिए अनि विलाप गर्न लागे। देवचन्द्रजीलाई देखेर मन्त्रीलाई आश्चर्य लाग्यो। देवचन्द्रजीले भन्नुभयो, म त पद चिन्ह हेर्दै हावाको गतिमा आएँ। मन्त्रीले आफ्नो भान्सामा भोजन गर्न आग्रह गरे, तर देवचन्द्रजीले आफू स्वयं पाकी भएको कुरा बताए। मन्त्रीले भने, तपाईँ हाम्रै जातिको भएकोले सामान लिएर सामान चाहिँ हाम्रो भान्साबाट लगेर पकाउनुहोस्, हाम्रो मर्यादाको लागि। देवचन्द्रजीले भोजन तयार गरेर पहिले बाटामा भेटेको पुरुषलाई अर्पण गर्नुभयो अनि प्रसादीको रूपमा आफूले भोजन ग्रहण गर्नुभयो। मन्त्रीले बाँकी बाटोमा आफ्नै सवारीमा श्री देवचन्द्रजीलाई पनि लिएर कक्षसम्म लिएर गए। देवचन्द्रजी कक्षमा खोजी गर्न लाग्नुभयो। कक्षमा विभिन्न मन्दिरमा गई साधु सन्तहरूसँग सङ्गत गर्नुभयो। ठुला सन्यासी, कनफट्टा, जोगी, कापडी, बैरागी, मस्जिदका मौलवी र अनेक भेषधारीसँग भेट्नुभयो र भयो, तर कतै मन रमाउन सकेन। त्यसपछि उहाँ भुजनगर गएर हरिदासको आश्रममा पुग्नुभयो। हरिदासजी राधा वल्लभी थिए। आत्मकल्याणको लागि सखी भावले बाँके बिहारीजीको सेवा गर्दथे। हरिदासजीको निष्ठा र प्रेम सेवा देखेर देवचन्द्रजीलाई लाग्यो कि यिनैको साथमा रहेर ज्ञान लिउँ। देवचन्द्रजी दिनदिनै चर्चा सुनेर बस्न लागेर सेवा गर्न थाले। उनी मायाबाट अलग रहन्थे। यसै बीचमा हरिदासजीले देवचन्द्रजीको माता पितालाई खबर गर्नुभयो। उनीहरूले श्री देवचन्द्रजीलाई फिर्ता लान सकेनन् अनि श्री हरिदासजीको सल्लाहमा त्यही बसाइ सरेर बस्न लागे। एक दिन हरिदासले विचार गरे कि शुभ दिन निकालेर देवचन्द्रलाई मन्त्र जप्न दिउँ। यसै समय मतु मेहताले पनि एक कन्यासँग देवचन्द्रजीको विवाह गरेर मायामा अल्झाउँ भन्ने हेतुले विवाहको प्रबन्ध मिलाए। दुवैको सायद एकै दिन जुड्यो। यता देवचन्द्रजीलाई खबर नगरी गोप्य रूपमा विवाहको तयार भइरहेको थियो। उता भद्र भेषमा देवचन्द्रजीको दीक्षा मन्त्र लिने काम भइरहेको थियो। हरिदासजीले देवचन्द्रजीलाई भन्नुभयो, तिमीले यस अगाडि कुनै मन्त्र लिएको भए त्यसलाई कागजमा लेखेर रोटीमा राखेर कुनै सन्यासीलाई खुवाउनु। देवचन्द्रजी भन्नुहुन्छ, यस मन्त्रमा ताकत भए त्यो आफै हराई जान्छ। यो त बाहिरी कुरा हो, यो साधारण कुरा हुन्छ। यो सुनेर हरिदासजी खुब खुसी हुनुहुन्छ र दीक्षा मन्त्र दिनुहुन्छ। मन्त्र लिएर घर जाँदा मतु मेहता छोराको रूप देखेर चिन्तित हुन्छन्। घरमा खटपट हुन्छ, तर मातापिताको चित्त बुझाउन लीलबाईसँग विवाह पनि गर्नुहुन्छ। देवचन्द्रजी हरिदासजीको घरमा नै धेरै समय बिताएर कठोर सेवा गर्नुहुन्छ। रातिमै उठेर जानुहुन्छ र परिक्रमा लगाउनुहुन्छ। बेलुका अबेर आएर घरमा एक प्रहर मात्र सुत्नुहुन्छ। एक दिन मानिसहरू बिच्छुले टोकेर बेहोस भएको बिरामी लिएर हरिदासको मन्दिरमा आउँछन्। हरिदासजीले 3 पटक मन्त्र फुकेर बिरामी निको पार्नुहुन्छ। श्री देवचन्द्रजीलाई यो मन्त्र खुब उपकारी भएकोले लिन आग्रह गर्नुहुन्छ। श्री देवचन्द्रजी भन्नुहुन्छ, पहिलेको मन्त्र मैले हृदयमा राखिसके, जुन रोम रोममा फैलिएको छ र हजार बिच्छुले टोके समान जन्म मरणको दुःख छुटाएर सुख दिने हुनाले यो बिच्छुको मन्त्र राख्ने ठाउँ छैन हे गुरुदेव। हरिदासजी खुसी भएर भन्नुहुन्छ, यस्तो विचार त मलाई कहिले आएन। श्री देवचन्द्रजी हरिदासजीको कठोर सेवा गर्नुहुन्छ र रातभरि परिक्रमा लगाउनुहुन्छ। हरिदासजीलाई यस्तो सेवा असह्य हुन्छ र बाल मुकुन्दको मूर्ति लिएर घरमै सेवा गर्न लगाउने विचार गर्नुहुन्छ। जुन दिन बाल मुकुन्दजी घरमा लगेर पदार्पण गर्ने सायद जुरेको थियो, त्यसै दिन बिहान हेर्दा बाल मुकुन्दजी अन्तर्ध्यान हुनुहुन्छ। दिनभर खोजी भइरह्यो, सबैले उपवास गरे। हरिदासजीले बाल मुकुन्दको दर्शन नभएसम्म अन्न जल ग्रहण लिनु भएन। मध्यरातमा जब हरिदासजी निदाउनुभयो तब बाल मुकुन्दले दर्शन दिनुभयो र भन्नुभयो, हे हरिदासजी, तपाईलाई देवचन्द्रजीको स्वरूपको पहिचान छैन। म उनको सेवा ग्रहण गर्न सक्दिनँ। उनले चित्त दुखाएमा बाँके बिहारीजीको बागा वस्त्र दिएर पठाउनु, मलाई नपठाउनु। बिउजिएर हेर्दा बालमुकुन्द आफ्नै स्थानमा हुनुहुन्थ्यो। देवचन्द्रजीले बागा वस्त्र शिरमा राखेर ल्याउनुभयो र परमात्मा भावले सेवा गर्न लाग्नुभयो। एक दिन लीलबाईलाई गाउँका महिलाहरूले भन्न लागे, हे लीलबाई, तिमी कस्ती पत्नी, देवचन्द्रजी सबै काम आफै गर्नुहुन्छ, तिमी उनलाई किन सघाउँदिनौ? लीलबाई माता देवचन्द्रजीसँग आएर भन्नुहुन्छ र आफूलाई सेवामा भागीदार बनाउन अनुरोध गर्नुहुन्छ। तब देवचन्द्रजी भन्नुहुन्छ, यो त मेरो आफ्नो काम हो, तिमीलाई कुनै कारणले चित्त दुख्यो भने मेरो समान सेवा भाव रहँदैन, त्यसकारण म आफै सेवा गर्छु ताकि मेरो प्रेम सेवा भाव भङ्ग नहोस्। तिमी घरको अन्य काममा सहयोग गर्नु। लालदासजी महाराजले यति कथा भन्नुभयो।
लालदास महाराजजीले चौपाई चाहिँ कस्तो लेख्नु?
जब भयो वर्ष 11 आयो विचार मनमा, म को हो कहाँबाट आएको हुन् मेरा परमात्मा। सोध्छन् फेरि आपसमा कहाँ छन् परमेश्वर, जसले सबैलाई पैदा गर्यो कहाँ छ उनको घर। कोही भन्छन् घट घटमा छन् व्यापक संसार, परमात्मा नजिकै छन् बुझे जो मैले सार। एक मन्दिर थियो त्यहाँ मूर्ति पिङ्गल श्याम, आई बस्थे मूर्ति अगाडि घुमेर त्यस ठाम। पानी लिएर घरबाट हिँडे नित्य कर्म काज, शुद्धाकार गरी फर्के नमानी मनमा लाज।
नित्य यहाँ परिक्रमा गर्थे एक प्रहर, फेरि दण्डवत गर्थे मेहनत अति गरेर। त्यस देशमा साधु सन्त आउँदैनथे जो कोही, पानीको अति दुःख देखेर मानेन आउन कोही। एक बार मतु मेहतासँग आए कच्छ देश, त्यहाँ मन्दिर साधु धेरै देखे बीच विदेश। त्यो दृश्य मनमा अङ्कित भयो, कक्षमा म फेरि जाउँ, त्यहाँ गएर खोजी गरौँ, परमेश्वर त्यही पाउँ। घरमा हुन्छ खटपट, मनमा वैराग हुन्छ, दुनियाँसँग वैर भयो, देख्दैमा आगो जल्छ। उपदेश दिन्थे अनेक सम्झाइ थाके सब, सब चलाउँछन् परमात्मा उल्टै सम्झाउँछन् अब। श्री देवचन्द्रजीको मन भयो जाउँ कहीँ विदेश, त्यहाँ गएर खोजी गरौँ देहोस् कोही उपदेश। सोध्दै हिँडे सब ठाउँ कक्ष जाने बाटो जब, त्यसै समय उमरकोटका मन्त्री जाँदै थिए तब। तरबार विवाहको लिएर कक्षतर्फ जाँदै थिए, 200 सवारी एक गाडा जानलाई तत्पर थिए। श्री देवचन्द्रजीले सुने गए सोध्न तिनसँग, मन्त्रीसँग कुरा गरी भने जानु छ कक्ष। तब सोधे तिनले के छ सवारी तिम्रो, हामीसँग कसरी पुग्छौ सवारी छ जो हाम्रो। भन्नुहुन्छ श्री देवचन्द्रजी आउने छु म हिँडेर। तब भने मन्त्रीले नआउनु सँग मिलेर। श्री देवचन्द्र विचार गर्छन् किन सोध्नु पर्दछ र, म त हिँडेर जाँदैछु आफ्नै खुट्टाको भर। घरमा गएर साँझमा तयार गरे बाटोको, थाली कचौरा कराई तथा भाँडो अनि पानीको। कम्मरमा सानो तरबार अनि लुगा लगाउन, कुम्लो बाँधेर तयार भए राखे खर्च त्यसैमा। प्रसाद लिएर सुतिरहे बाँकी भयो घडी चार, जन्तीहरू सवार भए गर्न लागे विचार। कम्मर बाँध्दा बाँध्दै केही ढिला भयो यहाँ, ती सवारी गइहाले पछि हिँडे त्यहाँ। हिँड्न लागे छिटो छिटो मनै मनले पुग्दछन्, ती सवारमा यी हिँडेर कसरी पुग्न सक्दछन्। यस्तै रीतले हिँड्दै गए बिचमा भयो रात, यो मुलुक त्यो बालुवाको कोसँग हुन्छ वार्तालाप। पदचिन्ह पनि देखिँदैन अति भएछ चोरको, एक दुईले थेग्न सकिन्न यस्तो ठाउँ हो यो। लान्छ आधीले एक बालुवा थुपार्छ अर्को ठाउँ, त्यस ठाउँमा आउँछ आधी लान्छ अर्कै ठाउँ। बालक मन भए बितबो दुख्न लाग्यो पेट, थाहा भएन बाटो अनि मरुभूमिको हद। यस प्रकारले चल्दै थिए एक व्यक्ति दर्शन भयो, तब खुप भए बित भई यस्तो विचार आयो, यो चोरले मलाई मार्नेछ छैन बच्ने ठाउँ, मेरो केही छैन उपाय उसले जो जाने ठाउँ। यतिमा ऊ आइगयो जम्का भेट भयो, हृदयमा भयभीत भए ऊ कुरा गर्न लाग्यो। भेष थियो सिपाहीको कम्मरमा तरबार थियो, मुखमा दाढी हातमा भाला यस्तो भेष थियो। मुखले भन्यो कम्मरको उतार तिमी तरबार, बन्द भयो डरले मुख आएन केही विचार। तुरुन्त तरबार झिकेर दिए हातमा श्री राजको, भन्यो फेरि पोको छोड्न बुझे काम उसको। अब यसले मलाई मार्नेछ सोचे मनै मन, पछ्यौरी बिछाई सुतायो लाग्यो मन कापन। भाला हातले समाती एक जङ्गमा पाउ राख्यो, थिच्यो शरीरको भारले यसरी सोच्न लाग्यो, यसरी सोध्न लाग्यो। दुःख भयो कि केही हल्का पेटमा थियो दुःख अति। श्री देवचन्द्रजीले उत्तर दिए बाँकी छ अर्कोपट्टि। फेरि अर्को जाँगको मूलमा राख्यो पाउ उठेर, केही बोझ दियो शरीरको केही बोझ भालातिर। फेरि सोधे के छ खबर पीडा निको भयो। फेरि उठे श्री देवचन्द्रजी यस्तो विचार आयो, पछ्यौरी कमरमा बाँध्न लगाई बोक्यो भारी जब। यस्तो लाग्यो देवचन्द्रजीलाई मार्दैन यसले अब, अब बन्दी बनाएर दास यसले बनाउला, मर्नबाट त बचायो अब केही काम गराउला।
दुवै मिली हिँडे अब छिटो छिटो गरेर, सोध्न लाग्यो संसारको कहाँ हो घर भनेर। आमाको नाम सोध्यो अनि कुटुम्ब परिवारमा सबको उत्तर दिँदै चल्दछन् उनैको साथमा। देवचन्द्र उत्तर दिन्छन् उमरकोट हो गाम, मतु मेहता हुन् पिता व्यापार उनको काम। फेरि खबर देशको लागि उनीसँग सोधन, को हो राजा तिम्रो देशको, कस्तो छ त्यहाँको चलन, को छ मन्त्री त्यहाँको, कस्तो गर्छ व्यवहार, गरे कति लौकिक कुरा त्यस्तै सोधे विचार। यसै धरी सोध्दै गए बाटो अगाडि काटियो, रात रह्यो थोरै बाँकी छिटै जन्ती भेटियो। रोकिएर त्यस ठाउँ कम्मर पछ्यौरी फुकाई, पिठ्युको पोको फिर्ता गरे श्री देवचन्द्रजीलाई। तरबार दिई हात छुटायो देखायो जन्ती त्यसले, पछि फर्की हेर्छन् देव समाते थियो हात जसले। त्यहाँ त कोही थिएनन् कहाँ भयो अलप, निश्चय थिए मेरा स्वामी भनेर गर्छन् विलाप। फर्केर फेरि विचार गरे यी छन् मेरै शिरमा, जहाँ कहीँ सङ्कट हुन्छ छाड्दैनन् मलाई निराशमा। यो त निश्चित भयो अब नजिक छन् मेरा धनी, भला अब कहाँ जालान् ल्याउने छु यिनलाई खोजी। तब गए जन्तीतिर सोधेर तिनले हप्काए, को हौ किन आयो नाम देवचन्द्र बताए। फेरि लगे सरदार कहाँ उनले सोधे यिनलाई, कसरी भेट्यौ तिमीले आश्चर्य भयो मलाई, कसरी देख्यौ बाटो तिमीले भेट्यौ कसरी सवारी। श्री देवचन्द्रजी भन्नुहुन्छ हिँडे म वायु सरी, तिम्रो पछाडि आए कदममा कदम राख्दै, आफ्नै पाउ बलले आए बाटो काट्दै। सबैले माने आश्चर्य भने पोको बिसाउन, कोही डन्डी गाड्दै थिए आगो कोही जलाउन। तब कायस्थ सरदारले खानलाई गर्यो आदर, चाहे त सिधा लिऊ या आऊ भान्साघर। तब श्री देवचन्द्रजीले दिए यसरी जवाफ, म आफ्नै हातले गर्छु भने कायस्थ तिनको जात। त आफ्नो भण्डारबाट सिधा लिनु तिमीले, देवचन्द्रजीले भने म घरबाटै ल्याएँ मैले। तब कायस्थ दुखी भए छैन हाम्रो यस्तो रिवाज, लिनु सिधा हाम्रो बाट हौ तिमी हाम्रो जात। तब तिनको सिधाली भोजन तयार गरे, जुन स्वरूपको दर्शन भएथ्यो अर्पण सब गरे। प्रसाद लिएर विश्राम गरे। फेरि उठे जब उठेर गए हिँड्नलाई थिए तयार सब। तब ती कायस्थले भने आफ्नो मानिसलाई दुई उटमा सवार कति सोधे तिनलाई। तब तिनले जवाफ दिए हामी छौ जना चार। तब भने पाँचवा यो सामिल गर सवार। यस प्रकारले देवचन्द्रजी पुगे कच्छ देशमा, गए जन्ती आफ्नै ठाउँ आफू लागे खोजमा। महामती भन्छन् हे साथजी यो देवचन्द्रजीको बीतक अब अगाडि खोजी गहन चर्चा हुनेछ। देवचन्द्र महाराज कच्छ पुग्नुभयो र अब खोजी गर्नुहुन्छ। अब भन्दछु कच्छ देशको पुगे आफू जहाँ जहाँ, त्यहाँ खोज गरे त्यही बताउँछु यहाँ। लागे उनी खोजी गर्न मन्दिरमा बसे बास, चर्चामा जब सोधे प्रभु मूर्तिमै देखाए खास। त्यहाँ उनको मन लागेन खुलेन केही पथ, केही दिन बसे त्यहाँ फेरि हिँडे गर्न खोज। खोज्दै जाँदा भेटे सन्यासी ठुला बिम्बधारी थिए, सबले पुछ्थे तिनलाई लोक सारा जो आउँथे। त्यहाँ बसेर खोजी गरे सब जान्दछौ भन्दथे, दिए नाम जप गर्न विश्वास गर तिनी भन्दथे। चर्चा गर्दथे दत्तात्रेयको गरे नाम सुमिरन, तर दिलमा केही आएन किन रमाउँथ्यो मन। केही दिन त्यहाँ रहे गए फेरि अर्को ठाउँ थिए ठुला कनफट्टा पुगे अनि त्यसै ठाउँ। ती राजगुरु कहलिन्थे धेरै चेला थिए त्यहाँ, कच्छ देशमा थियो मान यिनी पुगे तिनै कहाँ। केही दिन त्यही रहे भित्र साक्षी केही मिलेन, गरे चर्चा तिनीसँग त्यहाँ कोही खबर आएन।
फेरि बैरागी कापटी सँग रहे त्यहाँ केही दिन, केही वस्तु देखेनन् तिनमा इन्द्रियको गर्थे दमन। खोजी गर्दै पुगे मस्जिदमा, फेरि बसे मुल्लाको सङ्गतमा, त्यहाँ केही पाएनन् फेरि केही दिन बसे त्यहाँ। अनेक वेशका ब्राह्मण अनि वेशका सबै खोजी गर्दै घुमिरहे मेहनत गरेर दुवै। त्यहाँबाट भुजनगर पुगे त्यस सहरमा, जहाँ बस्थे हरिदासजी भयो सत्सङ्गत त्यहाँ। उनी थिए राधा वल्लभी आफ्ना कल्याणको लागि, बाँके बिहारीजीको सेवा गर्थे सखी भाव राखी। रहे तिनको सत्सङ्गतमा देखे सेवा अति प्रेम, सत्य भाव देखे तिनमा सेवा गर्थे नियम। जब ऋतु आयो गर्मीको तब सेवा त्यसै किसिमको, चिसो पार्थे हर प्रकारले प्रबन्ध ऋतु अनुसारको। फेरि जाडोको ऋतुमा तातोको उपाय गर्दथे, चाहिन्छ जुन वस्तु आज त्यही ठिक पार्दथे। स्नान गर्थे हर दिनमा यिनी दुई चार पटक, ऋतु परिवर्तन हुँदा गर्मी चिसो जस्तो होस्, तब उनको नुहाउने आउला पालो फेरि फेरि। यस्तो पवित्रता देखी गर्दैन यस्तो कोही हेरी, यिनको ठाउँमा आएर शान्ति भयो आत्मामा। यो पवित्र भाव देखी गरे विचार मनमा, ज्ञान लिउँ यिनबाट लागौँ यिनको सेवामा। अनि लागे सेवा गर्न रहे यिनको सङ्गतमा। दिन दिनै चर्चा सुने गई बसे सङ्गतमा, मधुमेहताले सुने जब धाएर आए त्यहाँ। सम्झाउन लाग्यो उनलाई भनी भनी थाके सब, मानेनन् कसै गरी दुखी भए यिनी तब। श्री देवचन्द्रजी मायाको नकैले नजिकै गए, यिनलाई त्यो मनै परेन खुब दुखित भए। हरिदासको सेवा गरे मन वचन कर्मले, केही शङ्का नगरिकन रहे जो आत्मधर्मले। देखी साँचा हरिदासले सोचे दिउ नाम जपन, त्यस्तो मनमा विचार गरेर सोचे एक शुभ दिन। मधुमेहता विचार गर्छन् कसरी लगाउनु मायामा, हातमा आउने थियो मेरो छुटे त वैराग यसमा। एक परिवारमा सम्बन्ध जोडेर विवाहको तोके दिन, त्यही दिन थियो उत्तम दीक्षा लिने जुन दिन। राधा वल्लभी मार्गमा दीक्षा मन्त्र लिनलाई देवचन्द्रजी सोध्छन् त्यही। हरिदासजीले भने दिनेछु दीक्षा मन्त्र आज, भद्रवेश भई आउनु हुनेछ तिम्रो काज। तब भद्रवेश भइकन आई बसे जो साथमा, सोधे कुनै नाम लिएको भनेछ एक विश्वासमा। भने त्यही नाम मन्त्र चिठीमा जो लेखनु, रोटीमा चिठी पकाएर सन्यासीलाई दिनु। तब श्री देवचन्द्रजीले भने यसरी केही हुँदैन, त्यसमा धेरै शक्ति कसै गरी निस्किँदैन। यस मन्त्रमा ताकत भए त्यो आफै हराई जान्छ, यो त बाहिरी कुरा हो, यो साधारण कुरा हुन्छ। सुनि यस्तो कुरा हरिदासजी भए खुसी खुब, दिए दीक्षा मन्त्र अनि हेरी स्वरूप सन्मुख। भज मन श्री वृन्दावन कुञ्ज बिहारी नित्य विलास, यति राख तिमी दिलमा जप गरेर विश्वास। सखी भाव गरेर भज्नु उपदेश गरेर यस्तो, बिदा दिए पठाए घर देखे मधुमेहताले त्यस्तो। भद्रवेश देखेर भयो हल्ला खल्ला त्यहाँ, त्यो कस्तो काम गर्यो श्रृङ्गार कस्तो चाहिन्छ यहाँ। दुःखले रुनु पिट्नु गरे लागे तिनी डराउन। श्री देवचन्द्रजी भन्नुहुन्छ के चाहन्छौ यस दिन, मेरो विवाह हुनु थियो जोसँग तिनैसँग आज भयो। पहिल्यै मैले भनेको थिएँ मन मेरो अन्तै गयो, यस्तोमै विवाह भयो खटपट त्यहाँ भए। श्री देवचन्द्रजी हरिदासजीको फेरि सेवा गर्दै रहे। रहे सङ्गतमा हरिदासजीको दुई प्रहर रात, चर्चा अनि कीर्तनमा बिताए समय साथ। हेरे एक प्रहर घरमा अन्तिम रातको प्रहर, रहे एक प्रहर घरमा अन्तिम रातको प्रहर। हरिदासजीको मन्दिर घुम्दै गरे खुब मेहनत। एक दिन हरिदासजी उठे थिए देहको कारण, माथि झ्यालबाट देखेको घुम्छ के कारण। रात एक प्रहर बाँकी नै छ घरको पछाडि घुम्दछ, यो को हो आयो किन हेरिरहे के गर्दछ। हरिदासजीले हपारे को हौ तिमी त्यहाँ। तब श्री देवचन्द्रजी भन्छन् म हुँ गुरु यहाँ। स्वर चिनेर हरिदासजी श्री देवचन्द्रजी किन यता, ढोका खोली भित्र लगे, तिमी किन रात यता? श्री देवचन्द्रजी जवाफ दिन्छन्, सुन्नुहोस् कुरा मेरो, रात बाँकी थाहा नभएर सोचे मैले दिन भयो। सेवा किन देखाउनु आत्मा कल्याणको कारण, यो त देखाउने होइन सम्झाए आफ्नो मन। हरिदासजी उत्तर सुनेर मान्नुभयो यो ठिक हो। हर दिन गर्दथे परिक्रमा, दिनमा गर्दथे सेवा जो। एक दिन हरिदासजी थिए सेवामा होसियार, सामुन्ने श्री देवचन्द्रजी बसेथे भई खबरदार। तब एक मानिसलाई टोकेथे बिच्छुले अति, मरण तुल्य थियो ऊ, थिएन उपाय कति। चारजनाले बोकेर ल्याए ढोकाको सङ्घार, फेरि जसले ल्याए थियो गर्न लाग्यो पुकार। बाहिर आएर हेर्दछन् हरिदासजी तिनलाई, हात घुमाउँछन् जुङ्गामा चैन हुन्छ बिरामीलाई। फेरि दोस्रो पटक जुङ्गामा घुमाए जो फेरि, तब शरीर चेतन भयो उभियो फेरि। तेस्रो पटक घुमाउँदा पीडा त्यसको गयो सब, तब विष केही रहेन गरे प्रणाम दण्डवत। सबले सलाम गरे स्तुति गर्न जो लागे, जीवन दान दिनुभयो प्रशंसा जो गर्न लागे। तब हरिदासजीले भने देवचन्द्रजीसँग, श्री देवचन्द्रजी ठुलो मन्त्र छ राख तिमीसँग, जो एक घडी फुर्सद मन्त्र बोल्न नहुँदो प्राण उसको रहँदैन थियो उपकार हुन्छ यस्तो। तब श्री देवचन्द्रजी भन्छन्, सुन्नुहोस् हरिदासजी, मलाई मन्त्र जो दिनुभयो मैले हृदयमा राखी। जो यो मन्त्र यस्तो छ लाख बिच्छुको दुःख, यस्तो जन्म अनि मरणको छुटाएर दिन्छ सुख। त्यस्तो मन्त्र जसमा हुन्छ त्यहाँ यो कसरी अटाउँछ। तब हरिदासजी खुसी भए प्रशंसाभरि शब्द आउँछ। हे देवचन्द्रजी, यस्तो बुद्धि जो ममा कहिले आएन, जुन वचन तिमीले भन्यौ त्यो विचार ममा भएन। यस भाँतिका घटना भयो त्यस भुज नगर। श्री देवचन्द्रजीको सेवा भएन कसैलाई खबर। एक दिन घरको परिक्रमा गर्दै देखे झ्यालबाटै, देखे देवचन्द्रजी घुम्दै थिए, बोलाउनु भो माथि नै। मैले सम्झे तिमी एक दिन भुलेर रातमा आयो, तिमी त सधैँ घुम्दछौ, अब त असह्यै भयो। के माग्छौ मसँग, के भन्छौ तिमी मलाई, मलाई तिमी भन मात्र त्यही दिन्छु म तिमीलाई। तब हरिदासजीले भने, म दिन्छु बाल मुकुन्द, तिनको सेवा गर तिमी, जो पाऊ आफै आनन्द। तब श्री देवचन्द्रजी भन्छन्, जो आज्ञा मलाई हुन्छ त्यही काम म गर्नेछु, गर्छु सेवा त्यही हुन्छ। महामती भन्छन्, ये साथजी यो वृत्तान्त भुज नगरको, अब अरू भन्दछु यिनको वितक पहिचानको।
अब अगाडि के हुन्छ?
अब बाल मुकुन्दीद्वारा श्री देवचन्द्रजीको परिचय हुन्छ। जुन समय हरिदासजी शुभ दिन निश्चय गरी गर्न सेवा आफै घर बाल मुकुन्दजी पधारी। त्यस दिन देखे सेवामा बिहानको समयमा स्वरूप त गायब भयो, तब लागे जो खोजीमा। स्वरूप केही भेटिएन भए हरिदासजी व्याकुल, सिंहासन शय्यामाथि छैनन् बाल मुकुन्द। सोध्न लागे घरमा यहाँ आयो कि कोही त, तब तिनले जवाफ दिए कसको हुन्छ र ताकत। हरिदासजी विस्मय भए गरे सेवा बिहारीजीको। बाल मुकुन्दजी सोध्दै खोज्दै फेरि बिहानी भयो। त्यस समय घरबाट श्री देवचन्द्रजी आए, त्यो सत्य कुरा सुनेर मनमा दुखित भए। फेरि हरिदासजीसँग कुरा गर्न लाग्नुभयो, यसमा तपाई नगर्नु चिन्ता, मैबाट भुल भयो। तपाईले त दिनुभयो वस्तु मेरो भयो खास, यो त मेरै भुल थियो जो पुगेन मेरो आश। हरिदासजी मान्नु भएन भोजन त्याग्ने गरे प्रण, जब दर्शन पाउने छु तब हुनेछ शान्त मन। बिहारीजीलाई अर्पण गरे ला बाल भोग राजभोग, प्रसाद बाल गोपालको गर्नुभयो संजोग। घरमा सबैजनाले हरिदासजीले अनि गर्न लागे एकादशी। श्री देवचन्द्रजी पनि प्रसाद नली घरमा व्यतीत भयो दिन। हरिदासजी बसिरहे दुखी भयो अति मन। यसरी नै मध्यरात व्यतीत भयो जब हरिदासजी थाके अनि निन्द्रा लाग्यो तब। त्यहाँ आए बालमुकुन्दजी साक्षात दिए दर्शन। ओहो प्रभुजी कहाँ जानुभयो व्याकुल छ मेरो मन। म त त्यही बसेको थिएँ किन भएन दर्शन। भन्यो मलाई पधराउन श्री देवचन्द्रजीको घर। तिमीलाई यस स्वरूपको भएन जो पहिचान, सक्दिन सहन यिनको सेवा सक्दिन लिन मान। यस्तो कुराले दुःख भयो तब देवचन्द्रजीलाई, दिनु वस्त्र सेवाको लागि नदिनु मूर्ति उनलाई। अब प्रभुजी तिमी कहाँ छौ म छु बसेको त्यही, यतिकैमा खुल्यो आँखा उठे जोडले त्यही। अब भित्र गएर हेरे बालमुकुन्दजी सिंहासनमा, बार बार चरणमा लागे प्रफुल्लित भयो मनमा। हरिदासजी घरबाट चले श्री देवचन्द्रजी खबर, थिए खुसी दर्शनले मिले बीच बजार। हरिदासजी दौडे हताशले चरणमा शिर झुकाए। हरिदासजी के गरेको भन्दै हातले उठाए। भन्छन् हे श्री देवचन्द्रजी के सुनाऊ म तिमीलाई, भन्छन् तिम्रो स्वरूपको छैन ज्ञान मलाई। आजसम्म कति गरे सेवा दर्शन भएन मलाई, बालमुकुन्दजीको त्यति स्वरूपले दिव्य दर्शन मलाई। अनि तिम्रो स्वरूपको पहिचान गराए मलाई, तिमी यिनलाई जान्दैनौ भने यस्तो मलाई। भने मेरो सेवा गर्न यिनलाई तिमी नदिनु, यदि भए देवचन्द्रजी दुखी सेवामा वस्त्र जो दिनु। तब सोधे श्री देवचन्द्रजीले पाउनुभयो बालमुकुन्दजी, हिँड दर्शन गराउँछु म भन्छन् जो हरिदासजी। दुवैजना कुरा गर्दै खुल्ला गरेर मन पुगे हरिदासजीको घर, मनमा भयो प्रसन्न। दुवैजनाले दर्शन गरे यतै लिए प्रसाद, सब घरकाले पनि लिए भयो बिहानी बखत। यस प्रकारले भुजनगरमा भए घटना अनेक, त्यसमध्ये भने मैले केही महान एक। बाँके बिहारीजीको जामा सेवा गर्न जो पाए, श्री शिरमा राखेर देवचन्द्रजीले आफ्नो घर ल्याए। कराई एक ठाउँमा बनाए गरी पवित्र, बासन पलङ्ग सिंहासन अनि पधराए वस्त्र। लागे सेवा गर्न वस्त्रको परमात्मा भाव राखेर, चौकी पानी प्रसाद देह अभिमान त्यागेर। जल ल्याउँछन् शिरमा राखेर छाया पर्दछ जसरी, ल्याउँछन् फेरि अर्को जल गर्छन् सेवा यसरी। भोजन बनाउँछन् सचेत भई सेवाको सब सामान, सेवामा मन लागिरहन्छ चाहिन्छ जो सामान। चामल दाल घिउ चिनी अलग राजाको लागि, आफ्नो लागि अलग बनाउँछन् अलगै हुन्छ सामग्री। भोजन तयार गर्छन् विवेकले गर्छन् शुद्ध भावले, आफ्नो शरीर निर्वाहको गर्छन् भिन्न साधनले। जब यसरी सेवा गर्छन् लीलबाई भन्छन् गाउँले, तिमी कस्ती स्त्री हौ घरमा श्री देवचन्द्रजी गर्छन् हातले। किन गर्दिनौ काम भान्साको पानी ल्याउनौ किन त्यहाँ, भोजन किन पकाउँदिनौ गर्नु पर्दथ्यो सेवा जहाँ। तब यहाँ लीलबाईले आएर बिन्ती गरिन्, सब मलाई गाली गर्छन् सेवा म गर्छु भनिन्। तब श्री देवचन्द्रजीले भने त्यो होइन तिम्रो काम, कहीँ तिम्रो चित्त दुख्ला जल भर्दा जुन ठाम, या कतै घुम्दा दुख्ला तिमीमा छैन ज्ञान। तब सेवा धर्म कहाँ हुन्छ हुन्न मेरो समान, दिन्न म काम यस कारण राख्छु जो आफ्नैसँग, जुन प्रेम छ स्वरूपसँग त्यसमा हुन्छ भङ्ग। सेवा गर्न दिएनन् गरे सबै आफ्नै हात, हमेसा गरी चिन्तन रहे सेवाको साथ, हमेसा गरी चिन्तन रहे सेवाको साथ। यति भनेर लालदास महाराजले दोस्रो दिनको वितक पुरा गर्नुभयो।
पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीव जी। हम जैसी तुम जीन करो पिया, तलफ तलफ जाए जीव जी।
जिवड़ा तो जीवे नहीं, क्यों मीटे दिल की प्यास जी।
तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूँ पिया, जो कोई दूसरा हो ये जी।
सब विध पिया समरथ, दीन रैन जात रोए
जन्म अंधे जो हम हुते पिया, सो तुम देखते किए जी।
जब तुम आप दिखाओगे पिया, तब देखूंगे नैन भराए जी।
ये पुकार पिया जी सुन के, दिल करो अब जीन जी।
छेड़ छेड़ खबर लीजिए पिया, मैं अर्ज करूं दुल्हन जी।
एति अरज तो करूं पिया, जो आड़ी अंतराय जी।
सो आड़ी अंतराय टाल के पिया, दुल्हा लीजिए कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी।
वार न जाए श्री इंद्रावती, पिया कदम रखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
किसको सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
प्रणाम।